हेलो गाइज, आज भने हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो यात्रा छ यहाँ सङ्खुवासभाबाट भोजपुर सदरमुकामसम्मको यात्रा। अहिले भने हामी सिरिसी हुँदै चन्दनपुर सिरिसी हुँदै यो माने भन्ज्याङ आइपुग्ने बेला भइसकेको छौँ। देख्न सक्नुहुन्छ यो डाँडा पाङ्वाको ओह्रालो भने यो माने भन्ज्याङको छेउछाउ हामी आइसकेका छौँ। पारी देख्न सक्नुहुन्छ माल्टा, त्यस्तै यो माने भन्ज्याङ मासतिर माने भन्ज्याङको ओह्रालोमा छौँ हामी। हाम्रो यात्रा निरन्तरता छ, देख्न सक्नुहुन्छ। म देखाउन गइरहेको छु। यो माने भन्ज्याङ बजार आइसकेको छौँ भने हामी अबको यात्रा हाम्रो माने भन्ज्याङ खाँदबारी हुँदै तुमलिङटार हुँदै हामी जानेछौँ भने यो प्रष्ट देख्न सक्नुहुन्छ माने भन्ज्याङको बजार। माने भन्ज्याङ बजार यस्तो यस्तो अवस्थामा छ, यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल, कतिपयहरूले त देख्नु भएको छ, नदेख्नुहुने साथीहरूले हेर्न सक्नुहुन्छ यहाँको बजार, यहाँको घरहरूको अवस्था। यहाँ चाहिँ शनिबारको दिन यो ठाउँमा बजार लाग्ने गर्दछ। यहाँ चाहिँ शनिबारको दिन चाहिँ तपाईँको बिहानदेखिको 11 बजीसम्मलाई चाहिँ यो बाटो बन्द गराइवरी बजार लगाउने, स्थानीय बजार लगाउने चलन छ र यहाँसम्म यो तरिकाको बजार लाग्ने गरेको छ। हामी अहिले भने माने भन्ज्याङको बजार छोडेर यो कच्ची रोडमा भनेको बेस हाल्दै गरेको यो बाटोमा कुदिरहेछौँ। हामी अहिले जरीथुम्का आइसकेका छौँ भने हाम्रो यात्रा यसरी नै अगाडि बढिरहेको छ। जरीथुम्काको यो दृश्य देख्न सक्नुहुन्छ। बाटो बन्ने क्रम जारी छ। हामी यस्तै यस्तै यात्रा हाम्रो अगाडि बढिरहेको छ, हेर्न सक्नुहुन्छ। यो जरीथुम्का भनेर चिनिने ठाउँ अहिले गुरुङ चोक पनि भन्छ भने हामी अहिले भने खाँदबारी आइसकेका छौँ, खाँदबारीको बजार आइसकेका छौँ। यो खाँदबारी काउन्टर छेउबाट हामी मासतिर जानुपर्ने भएकोले गर्दाखेरि उँभो लाग्दैछौँ। हामी टोडीखोलतिर गएर जाँदैछौँ। गाइज, हामी भने अब चाहिँ कत्ले भन्ज्याङ छोडेर हामी मेन रोडमा निस्केर फेरि हामी यात्रा सुरु गरिसकेका छौँ। यहाँबाट देख्दै हुनुहुन्छ तपाईँहरूले यो सभा खोलाको पुल र सभा खोला छेउमा पुगिसकेका छौँ हामी। यो सङ्खुवा खाँदबारी नगरपालिका र चैनपुर नगरपालिकालाई छुट्याउने सभा खोला यो हाम्रो खाँदबारी छिर्ने मेन मुख्य बाटो देख्न सक्नुहुन्छ यो सभा खोलाको दृश्य। भने हामी अब यहाँबाट अगाडि बढ्दैछौँ। अब हामी यहाँबाट देब्रेतिर जाँदाखेरि चैनपुर पुगिन्छ भने चैनपुर पिल्लो हुँदै मुडेतिर हुँदै गइन्छ भने हामी दाहिनेतिर गएर हामी यहाँबाट पिलुवा लेकुवा हुँदै हामी भोजपुरतिर लाग्नेछौँ। हामी यहाँबाट देख्न सक्नुहुन्छ हामी दायाँ लागेका छौँ। यो बायाँको बाटो छोडेर हामी यहाँबाट दायाँ बढिसकेका छौँ, दायाँतिर लागिरहेछौँ।
गाइस, अहिले भने हामी पिल्लो खोलामा आइपुगेका छौँ। यो चाहिँ पिल्लो खोला, पिल्लोको पुल। पहिलेको समय ऊ माथिबाट झोलुङ्गे पुल तर्नु पर्थ्यो भने अहिले चाहिँ यो सर्टकट बाटो पिल्लो खोला। यो चाहिँ अक्करको भिर आइपुग्ने बेला भएको छ हाम्रो यहाँबाट। साइनबोर्ड देख्न सक्नुहुन्छ, रोटी हेरी जानु होला भनेर यो चाहिँ अक्करको भिर, हामी अक्करको भिरमा आइसकेको छौँ। भने साथीहरू किन यतै फर्किरहेछन्, के भयो? भिडियो बनाउन रोकिएको, भिडियो बनाएको, बाइकको भिडियो, बाइक ड्रप गरेको भिडियो। यस्तो भिडको चेपमा
हामी यसरी नै हामी अगाडि बढिरहेका छौँ। अहिले हाम्रो यात्रा यो कोशी राजमार्ग मार्फत हाम्रो अगाडि बढिरहेको छ। हाम्रो आजको लक्ष्य भनेको भोजपुरसम्मको हुनेछ भने हामी अब यो बाटो हुँदै यो अरुण कोशीको बगरै बगर पछ्याउँदै पछ्याउँदै हाम्रो यात्रा यहाँ क्यावा खोला छेउमा आइसकेका छौँ। अब भने हामीले सङ्खुवासभाको सिमाना पार गर्दैछौँ। गाइज, अब यो क्यावा खोलासम्म मात्रै हो सङ्खुवासभाको सिमाना, त्यस पछाडि धनकुटाको यात्रा सुरु गर्नेछौँ हामी।
है। फाइनली यहाँ क्यावा खोला जुन हाम्रो सङ्खुवासभा र धनकुटाको सिमाना पार गरिसकेको छौँ।
यात्राको क्रममा हामी लेगुवा आइपुग्न आँटेका छौँ। अब देख्न सक्नुहुन्छ तपाईँले लेगुवाको मनोरम दृश्य लगायत यहाँ लेगुवामा फुलेको यो रातो शिरीषको फुल देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी अगाडि बढ्दै यहाँबाट सिधा जाँदाखेरि माङमाया पाखरीबास हुँदै हिले धनकुटा हुँदै धरानतिर जाने बाटो भने, तर हामी यहाँबाट दाहिने मोडिन्छौँ, जहाँ कि हामी हाम्रो यात्रा गन्तव्यसम्म पुग्नको लागि हामी भोजपुरतिर जानु छ। यो यात्रा अहिले यो बाटो भनेको भोजपुर जाने बाटो हो। यो अरुण कोशीमाथिको पक्की पुल, यो अरुण पुल, अरुणको पुल, यो पुल हुँदै हामी यहाँबाट भने हामी खोला तरेर अरुण तरेर हामी अब हामी यहाँबाट तर्दै हामी यो फेरि बजार हुँदै हामी जराटर हुँदै भोजपुरसम्मको यात्रा जानेछौँ।
ओए पर्छ नि
यसरी नै हामी यो हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। यहाँका विभिन्न विकासका कुराहरू हेर्दै, यहाँका गतिविधिहरू हेर्दै, यहाँका परम्पराहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा अहिले भने हामी जरेटारमा आइसकेका छौँ। यो अरुण गाउँपालिकाको जरेटार भन्ने पहिलेदेखिकै धेरै चर्चित ठाउँ हो। हाम्रो ठाउँमा यो ठाउँलाई चाहिँ सुँगुरको पाठा प्रशस्ति मात्रामा पाउने ठाउँ भनेर चिन्ने गरिन्छ। ताकि खाँदबारी नगरपालिका खाँदबारी बजारभित्रमा चाहिँ जरेटारको पाठा, सुँगुर पाठा भन्दाखेरि छिटै बिक्री हुने एउटा मान्यता, मूल्य मान्यता छ। त्यहाँको जति पनि उत्पादन आपूर्तिहरू जरेटारबाट, सुँगुरको पाठाको आपूर्ति चाहिँ जरेटारबाट हुने पहिलेदेखिकै चलन भएकोले गर्दाखेरि हामी यो जरेटारमा एकछिन जरेटारको मनोरम दृश्य अवलोकन गर्नेछौँ र हामी यहीँ खाजा खाने हाम्रो सरसल्लाह भयो। खाजा खायौँ हामी र हाम्रो यात्रा फेरि अगाडि बढाइरहेका छौँ।
हेलो गाइस, हामी चाहिँ अब यहाँबाट जराटार छोडेर उकालो लागिसकेका छौँ। यहाँको सल्लाहबारीहरू बाह्रमासमा चाहिँ हरियो।
देख्न सक्नुहुन्छ तपाईँहरूले यो प्याउली बजार हामी आइपुग्न आँटिसकेका छौँ। अहिले भने हामी भोजपुरको यो प्याउली बजारनिर आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो माथि स्कुल र यो तल सामान्य बस्ती। यहाँको स्कुलको नाम मैले ठ्याक्कै थाहा पाइनँ, तर पनि यो स्कुल देख्न सक्नुहुन्छ। यो बजार यसरी नै फैलिएको छ। पहाडको ठाउँमा सुन्दर यो डाँडामा अनि स्वच्छ वातावरणमा फैलिएको यो बजारमा बस्तीहरू सामान्य ढङ्गले विस्तार हुँदै गरेको हामीले पायौँ र हामी यसरी नै भोजपुरतर्फको यात्रा अगाडि बढाउँदैछौँ। देख्न सक्नुहुन्छ यहाँका बस्तीहरू, यहाँका घरहरू र यहाँका जनजीवनहरू यस्तै तरिकाले चलिरहेको हामीले पायौँ।
हेलो गाइस, यो शिरीषको फुल चाहिँ के खालको शिरीषको पौवादुङमा गाइस, अहिले भने हामी यहाँ तिवारी भन्ज्याङ आइसकेका छौँ। यो तिवारी भन्ज्याङको ठाउँ। यहाँ चाहिँ सानो सानो तिवारी भन्ज्याङमा चाहिँ सानो सानो बजार एरिया रहेछ। हेलो गाइस, हामी चाहिँ यो श्यामशिला आइसकेका छौँ। श्यामशिलाको बुद्ध चोक ग्यारेज छ कि क्या हो? श्यामशिला।
श्यामशिला गाउँ पनि राम्रो रहेछ
श्यामशिला, श्यामशिला, श्यामशिला। गाइस, अलम्बर भोजपुर आम चौकी आमटेको। ए साथी हो, भोजपुर बजारको पानी ट्याङ्की। यो हरन बजार नि, हरन बजार। देउराली, भोजपुर देउराली। अलिक बिस्तारै बिस्तारै हिँड्ने। साल इन्जिनियरिङ, साल इन्जिनियरिङ उता।
गाडी ढोकै हौ।
अहिले बिस्तारै गाह्रो छ। गाइस, यो चाहिँ भोजपुरको बत्तीमा है। यो कसले चिन्नुहुन्छ है यो चिज? यो चाहिँ कमेन्ट, यो चाहिँ जसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। आम्मामामामा।
खिचेर पुगिन्थ्यो।
हल्ला नगर है साथी हो।
केटा हौ, झोलाहरू निकाल्यो, सटर लाग्यो। झिरा पछाडि। लिएर म झोला जाउँ। एकछिन मैले।